सभापति पददेखि लिएर संसदको पदलाई चाहिँ एमाले खानु त्यो खाइसके। अब अहिले चाहिँ अब यो अध्यादेश एउटा प्रकारले चाहिँ ल्याएर चाहिँ त्यसलाई थप सङ्कटमा पार्ने कि या चाहिँ न्यायाधीश र वकिलहरूको बलबाट बाहिर राख्ने भन्ने कुरामा के हुन्छ भने अब यो काङ्ग्रेस एमाले जबरजस्ती त्यो अध्यादेशबाट चाहिँ फसाउन खोजिरहेछन्। तर यो त्योभन्दा अगाडि नै यो आजको फैसलालाई हेर्ने हो भने जहाँसम्म लाग्छ उहाँ चाहिँ बाहिर अनुसन्धानको प्रक्रियामा रहने गरिकन छुट्न सक्नुहुन्छ भन्ने अहिले सबैको अनुमान हो। अहिले जनताको चर्को दबाब, विश्लेषकहरूको दबाब र सबै क्षेत्रको
होइन, उनी धरौटीमा छुटिहाले पनि, यदि धरोटीमा छुटिहाले पनि त भोलि दुःख दिने अवस्थाहरू रहन सक्छ, बिचबिचमा उनलाई समात्ने, अलिकति अप्ठ्यारो पार्न सक्ने।
त्यो त भोलि सघाउने कुरा त सघाउने बाहिर बसेर सघाउने कुराले के त भने भोलि प्रमाणै पुष्टि भयो भने त जाला नि त भित्र। त्यो त उहाँ जान्न पनि भने पनि रविले पनि जान्न भनेको छैन, रविको पार्टीले पनि बाहिर बसेर सघाउन सकिने भनेको छ।
हजुर।
अहिले प्रतिपक्षी दलले भनेको माओवादीले भने पनि त्यही नै हो। त्यो भएको कारणले गर्दाखेरि अहिले काङ्ग्रेसभित्रका पनि एमालेभित्रका पनि एक थरी मान्छेहरू अहिले के भन्न थालेका छन् भने अनुसन्धान जारी राख्ने गरेर अब संसद पद फालिसके, त्यसपछि गएर अर्को सभापतिको पद फालिसके, अब बाहिरै राखेर चाहिँ त्यो तरिकाले छानबिन प्रक्रिया बढाउँदा होला भन्नेसम्म पनि अहिले काङ्ग्रेस एमालेभित्र पनि सत्ताधारी दलभित्र पनि एक थरी समूहहरूबाट त्यो भयो। मुकुल जस्ता मान्छेलाई राजसभामा अब कहिले एन्ट्री गराउने हुन्न, यो एकदमै जासुसी हो त्यो। अहिले एमाले काङ्ग्रेसमा परिचालित एउटा यो कुपात्र हो त्यहाँ। जब रविको विषयमा जब अघि पछि चाहिँ रविको आधार बलियो हुँदासम्म चाहिँ त्यति बेला त्यहाँ बसिराख्यो।
मुकुल ढकाल।
जब रविको विषयमा एमाले काङ्ग्रेसले प्रहार गर्न सुरुवात गरे त्यही भित्रैबाट ऊ फायर भएर जुन किसिमको त्यो खालको गलत मानसिकताबाट रविमाथि हिलो छ्याप्ने र आन्तरिक चाहिँ नक्कली नक्कली चाहिँ त्यो खालको चाहिँ ऊ बनाएर फेक डकुमेन्ट बनाएर रविको विरुद्धमा चाहिँ अहिलेसम्म भूमिका खेलेर यो रविको छानबिनलाई लम्ब्याएको भनेको यसैले हो। अहिले यदि रवि लामिछानेको पार्टी अहिले स्वतन्त्र पार्टीभित्र साँच्चीकै राजनीति गर्ने व्यक्ति छन् र इमान्दारी व्यक्ति हुन् भने मुकुल ढकाल जस्ता मान्छेहरूलाई, यस्ता जासुसीहरूलाई रविको पार्टीमा फेरि सभापति के अरे यो उसको राजसभामा भित्र्याउनु भनेको यो एकदमै फेरि दुर्गन्ध मिसाउनु हो। त्यो भुल गरेर पनि मुकुल जस्ता मान्छेहरूलाई भित्र मिसाउनु हुँदैन,
सन्तुलनको लागि अहिले पार्टीभित्र विभिन्न किसिमका आन्तरिक चर्किलहरू होइन, ठिक छ।
मुकुल जस्ता मान्छे ल्याउनु हुँदैन। अहिले केही
अहिले जो सोडियम वाग्ले हुनुहुन्छ, डिपी अर्याल जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले शक्ति सन्तुलन गर्नुभयो। तर भोलि रवि लामिछाने जेलबाट निस्किएपछि हिजो जुन इज्जत थियो पार्टीले त्यही इज्जत दिन सक्ला त रविलाई?
होइन, पहिले होइन, त्यस्तो होइन।
उनी धरौटीमा त छुट्नेछन्, अथवा भोलि उनले न्याय पाएर क्लिन चिट लिएर निस्किँदै गर्दाखेरि अब त्यो हुन्छ त यहाँ?
यहाँ त्यो त अहिले उहाँ बाहिर निस्किने बित्तिकै सफाइ हुने बित्तिकै भोलि सभापति भनेकै को हो? रवि लामिछाने नै हो। किनभने अर्को महाधिवेशन त भइसकेको छैन नि त, यो त पार्टी स्थापनाकै अवधिमा छ, त्यहाँ महाधिवेशन भइसकेको छैन।
हजुर।
नभएको अवस्थामा के त भने फेरि उनले सफाइ आएर पाएर आयो भने पनि संसदीय दलका नेता पनि तिनै हुन्, सभापति पनि रवि लामिछाने हुन्।
हजुर।
तर अहिले के हो भने छानबिनको प्रक्रियामा भएको र लामो समय काम कारवाहीमा अलिकति अवरोध भएको कारणले गर्दाखेरि अब अहिले कार्यवाहक सभापति डिपी अर्याललाई तोके, तर अब चाहिँ पछि चाहिँ संसदीय दलको नेता स्वर्णिम वाग्लेको कुराहरू आइरहेको छ। यो सबै हिसाबले गर्दाखेरि अहिले रवि नहुँदाखेरि पनि त एउटा ढङ्गले चाहिँ भित्रबाट बसेर पनि पार्टी एउटा सल्लाहमा चाहिँ अगाडि बढिराखेको छ नि त।
हजुर।
तर मुकुल ढकाल भएको अहिले सरकारले जुन सुशासनको नाममा जुन किसिमको त्यो एउटा रवैया गर्यो नि, त्यो जनताको नजरमा एकदम घिनलाग्दो चरित्र छ क्या। त्यही प्रकृतिका घटनामा भएका आफ्ना मान्छे बचाउनु र रविलाई फसाउने कुरा चाहिँ जुन गरियो नि, त्यो सिनले के छ भने जनता बौद्धिक सर्कलका व्यक्तित्वहरूले अहिले के बुझ्यो भने सरकारले सुशासनको नाममा पूर्वाग्रही साट्यो, रविलाई आफ्नो बचाएर रविलाई फसाउने जुन काम गर्यो यो राम्रो काम गरेन भन्ने कुराले गर्दाखेरि अहिले सरकार नै सङ्कटमा छ त्यहाँ। तपाईँलाई उपनिर्वाचनमा त्यही जनताकै झापड त उपनिर्वाचनबाट पनि पायो, यो चाहिँ दुई तिहाई हाराहारीमा रहेको काङ्ग्रेस एमालेको चाहिँ सरकारमा भएका पार्टीहरूले होइन, जनताले त झापड त उपनिर्वाचनमा दिए नि त, अब 84मा त झनै झापड दिन्छन्।
हजुर।
यो स्थितिले गर्दाखेरि के छ भने भोलि अरू आफू अपराध गर्ने अरूलाई दुःख दिने कुराले त त्यसको थप परिणाम त काङ्ग्रेस एमाले त भोलि भोग्छन् नै।
तपाईँले हजुर हजुर
रवि सफाइ पाएर आयो भनेर काङ्ग्रेसभित्र अहिले टकराव त देखियो नि त। उनीहरूले आफैले बनाएको 7 बुँदे सम्झौता उनीहरूले चाहिँ के भयो त्यो कार्यान्वयन हुन सकेन।
हजुर।
अब चाहिँ कार्य सम्पादनको हिसाबले एमाले गृहमन्त्रीमाथि प्रश्न उठाएर काङ्ग्रेसभित्रका प्रकाश मान सिंह लगायतमाथि प्रश्न उठाएर यहाँ अलिकति राम्रो काम भएन भन्ने आयो, प्रधानमन्त्रीलाई असहयोग भन्ने आयो। तर काङ्ग्रेसले के भन्यो भने एमाले प्रधानमन्त्रीले जहाँसुकै हात हालिदिने, जे मन लाग्यो गरिदिने, काङ्ग्रेससँग सल्लाह नलिने आदि इत्यादि गर्ने, यो चाहिँ हाम्रो सात बुँदे सहमति भन्दा पनि यो निरङ्कुश तरिकाले अगाडि बढेको भन्ने कुराले गर्दाखेरि यो सरकार नै असफल बनाउने प्रधानमन्त्रीबाट यो गैर जिम्मेवारी कार्यहरू भयो भन्ने हिसाबले यतातिर काङ्ग्रेस पनि चिडिएको छ। यो सबै हिसाबले गर्दाखेरि काङ्ग्रेस र एमाले एक ठाउँमा रहने अवस्था न्यून छ।
न्यून छ,
रासपा लगायतका साना पार्टीहरूलाई जोड्दै जाँदाखेरि त रासपा विकल्पको रूपमा भएको कारणले गर्दाखेरि यो एउटा तपाईँले अघि भने जस्तै रविलाई पनि बाहिर निकालेर बाहिरबाट छानबिनको उसमा राख्ने गरेर त्यो खालको प्याकेजमै सहमति गरेर त्यो खालको एउटा सरकार चाहिँ बन्न सक्छ त्यहाँ।
बन्न सक्छ। आजसम्म प्रहरीको हिरासतमा रहेका रवि लामिछाने एमाले काङ्ग्रेसले ठग ठग भनेर गाली बेइज्जती गरिराखेको रवि लामिछाने सम्भवतः भोलि पर्सिको दिनसम्ममा गृहमन्त्री बन्यो भने अब अचम्म नमान्दा पनि हुन्छ, होइन? दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ र आज मेरो साथमा कुराकानी गर्नको निम्ति विशेष अतिथि हुनुहुन्छ। आज हामीसँग कुराकानीको निम्ति विशेष गरी समसामयिक राजनीतिक विषयवस्तु र रवि लामिछानेका मुद्दाका पछिल्ला अपडेटहरूको विषयमा कुराकानी गर्नका निम्ति माओवादी केन्द्रका युवा नेता तथा राजनीतिक विश्लेषक रामप्रसाद न्यौपाने हुनुहुन्छ। न्यौपाने सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते, अभिवादन।
आज रवि लामिछानेको पोखरामा थुनछेक बहस भइराखेको छ। सम्भवतः यो समाचार हाल्ने बेलासम्म, यो अन्तर्वार्ता अपलोड हुँदै गर्दासम्म, प्रसारण हुँदै गर्दासम्म एउटा निर्णयमा अदालत पुगिसकेको हुनसक्छ। तर पनि हामी अहिलेको अवस्थालाई केन्द्रित रहेर कुराकानी गरौँ। अदालतको यो समग्र प्रक्रियालाई तपाईँ एकजना माओवादी केन्द्रको युवा नेता रवि लामिछानेको शुभचिन्तक भएको नाताले कसरी हेर्नु भएको छ न्यौपानेजी?
पहिलो कुरो अब सबै अवस्थामा निर्णायक आधार भनेको न्यायालय हो।
हजुर।
न्यायालयप्रति विश्वास गर्ने कुरामा हाम्रो दुई मत छैन, तर विडम्बना अहिलेको न्यायालय स्वतन्त्र ढङ्गले चल्न सकिरहेको छैन। अहिलेको सरकारले न्यायालयमाथि गरेको हस्तक्षेप, राजनीतिकरणको कारणले न्यायालय पनि दुर्गन्धित भएको कारणले कति बेला के हुन्छ भन्ने कुरा निश्चित गर्न गाह्रो हुन्छ। तर पनि पछिल्लो माहौलमा के देखिन्छ भने अहिले रविको पक्षमा जो देखिएका न्यायाधीशहरू, देशको कान्छो न्यायाधीश लगायत सबै न्यायाधीशहरूको छलफलको प्रक्रियालाई हेर्दाखेरि, समर्थनको प्रक्रियालाई हेर्दाखेरि धेरैजसो न्यायालयका न्यायाधीशहरू अहिले रविकै पक्षमा, वकिलहरू रविकै पक्षमा चाहिँ उत्रिएको देखिन्छ। त्यसले त्यो अवस्थालाई हेर्दाखेरि आज थुन्सेकको बहस जो जाहेरवालाहरूको छ, त्यसले चाहिँ हेर्दाखेरि के छ भने अब अहिले भर्खरै प्रहरीले पनि एउटा के निकालिदियो भने अब यो त्यो चाहिँ चेकमा चाहिँ नक्कली हस्ताक्षरको कुराहरू
हजुर। सूर्यदर्शन सहकारीबाट लिएको ऋणमा चाहिँ रवि लामिछानेको भनिएको हस्ताक्षर फेक हो भनेर चाहिँ प्रहरीकै प्रहरीकै फोरेन्सिक ल्याबले प्रमाणित गरिदियो, होइन?
आइसकेको कारणले गर्दाखेरि
अब यो हुँदै गर्दा रवि लामिछाने छुट्ने सम्भावना पनि प्रबल बनेको यति बेला विज्ञहरूको दाबी छ।
त्यो हो।
अब के होला त सर रवि लामिछानेको राजनीतिक भविष्य? जसरी एमाले काङ्ग्रेसले सिद्ध्याउने नै नियतले उनलाई यसरी धरपकड गरे, यति महिनासम्म थुनेर राखे, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू तपाईँहरू आक्रोशित हुनुहुन्छ, न्यायप्रेमीहरू, अब के होला सर रवि लामिछानेको भविष्य?
म यसको निरन्तरता जोड्दैछु। त्यो घटना अहिले त्यो प्रहरीको आएको त्यो रिपोर्ट अनुसार नक्कली हस्ताक्षरको कुराहरूदेखि लिएर यो सबै स्थितिले हेर्दाखेरि र थुनछेक बहसको रूपमा चाहिँ अहिले न्यायाधीश वकिलहरूको समर्थनलाई हेर्ने हो भने जहाँसम्म अनुसन्धानको क्रमलाई जारी राख्ने तर चाहिँ द्रौटीमा चाहिँ छोड्न सकिने गरिकन उनलाई भित्र नराख्ने गरी बाहिर अगाडि बढाउन सक्छ कानुनी प्रक्रियालाई अलिकति अहिलेको बलियो आधारलाई हेर्दाखेरि।
हजुर,
तर एमाले काङ्ग्रेसको खेल के हो भने विशेष गरी रविलाई जसरी भए पनि सिद्ध्याउने र जसरी भए पनि उसलाई चाहिँ यो या त्यो बहानाबाट अल्मलै राख्ने र चाहिँ फेरि हिरासतमै फेरि फर्काउने जुन किसिमको कोसिस गरिरहेका छन्, सायद अब यो थुन्सेकको बहसको प्रक्रियालाई हेर्दाखेरि उहाँ जहाँसम्म भित्र जानुहुन्न र बाहिर निस्कनुहुन्छ भन्ने मलाई विश्वास छ।
भनेपछि रवि छुट्छन् भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ, होइन?
यो अब छानबिन त उहाँ छुटे पनि त छानबिनको प्रक्रिया रोकिँदैन, अगाडि नै बढ्छ त्यहाँ।
रोकिँदैन, हिरासतभन्दा बाहिर बसेर धरौटीमा साधारण तारिकमा अथवा अदालतले कस्तो व्यवस्था गरिदिन्छ त्यो हिसाबले रविले मुद्दा लड्नेछन्।
तर के हो भने हो त्यो तरिकाले छानबिनलाई जारी राख्ने गरिकन त्यो तरिकाले बाहिर बस्नलाई समस्या छैन। अब उनको चाहिँ अब के अरे सभापति पददेखि लिएर सांसदको पदलाई चाहिँ एमाले खानु त्यो खाइसके। अब अहिले चाहिँ अब यो अध्यादेश एउटा प्रकारले चाहिँ ल्याएर चाहिँ त्यसलाई थप सङ्कटमा पार्ने कि या चाहिँ न्यायाधीश र वकिलहरूको बलबाट बाहिर राख्ने भन्ने कुरामा के हुन्छ भने अब यो काङ्ग्रेस एमाले जबरजस्ती त्यो अध्यादेशबाट चाहिँ फसाउन खोजिरहेछन्। तर यो त्योभन्दा अगाडि नै यो आजको फैसलालाई हेर्ने हो भने जहाँसम्म लाग्छ उहाँ चाहिँ बाहिर अनुसन्धानको प्रक्रियामा रहने गरिकन छुट्न सक्नुहुन्छ भन्ने अहिले सबैको अनुमान हो।
भनेपछि रवि छुट्छन् भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
अब यो हाम्रो भन्दा पनि अहिलेको यो सिनलाई हेर्दाखेरि र पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि छानबिन बाहिर राखेर चाहिँ बाहिरबाट पनि छानबिन सघाउने गरेर छुट्नुपर्छ भन्ने हामीले पहिले भन्दै आएका थियौँ र सायद त्यो नै हुनसक्छ।
हजुर हजुर। जस्तो कि सर अब धेरैजनाले त रवि लामिछानेमाथि पूर्वाग्रह साधियो, पूर्वाग्रही ढङ्गबाट सरकार लाग्यो, कानुनको दुरुपयोग भयो भन्ने ढङ्गबाट यति बेला विश्लेषण भइरहँदाखेरि अब यदि पूर्वाग्रही नै बनेको हो भने त रवि लामिछानेलाई अझ पनि त त्यति सजिलोसँग त छोड्दैन होला भन्ने पनि त विश्लेषण हुनसक्छ नि सर यहाँ।
होइन, अहिले जनताको चर्को दबाब, विश्लेषकहरूको दबाब र सबै क्षेत्रको
होइन, उनी धरौटीमा छुटिहाले पनि, यदि धरौटीमा छुटिहाले पनि त भोलि दुःख दिने अवस्थाहरू रहन सक्छ, बिचबिचमा उनलाई समात्ने, अलिकति अप्ठ्यारो पार्न सक्ने।
होइन, त्यो त भोलि सघाउने कुरा त सघाउने बाहिर बसेर सघाउने कुराले के त भने भोलि प्रमाणै पुष्टि भयो भने त जाला नि त भित्र। त्यो त उहाँ जान्न पनि भने पनि रविले पनि जान्न भनेको छैन, रविको पार्टीले पनि बाहिर बसेर सघाउन सकिने भनेको छ।
हजुर।
अहिले प्रतिपक्षी दलले भनेको माओवादीले भने पनि त्यही नै हो। त्यो भएको कारणले गर्दाखेरि अहिले काङ्ग्रेसभित्रका पनि एमालेभित्रका पनि एक थरी मान्छेहरू अहिले के भन्न थालेका छन् भने अनुसन्धान जारी राख्ने गरेर अब संसद पद फालिसके, त्यसपछि गएर अर्को सभापतिको पद फालिसके, अब बाहिरै राखेर चाहिँ त्यो तरिकाले छानबिन प्रक्रिया बढाउँदा होला भन्नेसम्म पनि अहिले काङ्ग्रेस एमालेभित्र पनि सत्ताधारी दलभित्र पनि एक थरी समूहहरूबाट त्यो भएको कारणले गर्दाखेरि जहाँसम्म अहिले त्यो मत अलिकति बलियो भएको कारणले उहाँ चाहिँ छुट्नुहुन्छ साधारण तारिङमा वा धरौटीमा र बाहिरबाट अनुसन्धान सघाउनुहुन्छ भन्ने कुरामा लगभग लगभग त्यो निश्चित भएको छ।
अँ अँ जस्तो कि सर अब रवि लामिछाने छुटे भने फेरि एमाले काङ्ग्रेसका नेताहरू जेल जान थाल्छन् भन्ने ढङ्गबाट पनि विश्लेषण भइराखेको छ। के हो यो?
होइन, त्यो तरङ्ग
यत्तिकै भन्नको लागि भनिदिएको हो कि साँच्चीकै तथ्य हो यो? के हो यो?
त्यो भनेको एउटा कुरा के हो भने त्यो आतङ्कित मानसिकता हो त्यहाँ।
अँ
अब रवि लामिछानेको अहिले पद चाहिँ के छैन, सांसद छैन, सभापति कार्यवाहक सभापति अर्कोलाई जिम्मा दिनुभएको छ, बाहिर छानबिनको प्रक्रियामा नरहँदासम्म अन्य पदबाट उहाँ निस्किबस्नुपर्ने हुन्छ।
अँ हजुर।
अनि आएर अहिले नै त्यो रविले सबैलाई समातेर एमाले काङ्ग्रेसलाई भित्र हाल्छन् भन्ने कुरा त एमाले काङ्ग्रेसभित्र भएको के हो भने तर्सित मानसिकता, भयभीत र हतोत्साहित मानसिकता हो क्या।
हजुर।
त्यो कारणले हतोत्साहित चोरको कपालमा कयार भने जस्तै चोरहरूलाई के हुन्छ भने कहिले बाहिर बसेर कहाँ कहाँबाट गरेर फेरि अर्को यो सरकारको समीकरण बदलियो भने फेरि हामी खोरमा जाकिने हो कि भन्ने तरिकाले उनीहरूको चाहिँ हतोत्साहित मानसिकता हो।
हजुर।
अहिले रवि बाहिर बसे पनि छानबिनकै दायरामा भएको कारणले गर्दाखेरि अहिले रवि बाहिर छोड्ने बित्तिकै सबै जेल गइहाल्ने भन्ने कुरा त बन्दैन। तर अहिलेको सरकारभन्दा अर्को सरकार आयो भने के हुन्छ भने त्यो चाहिँ प्रचण्डले हिजो अस्ति झापाबाट बोलेको कुरा तपाईँले सुनिसक्नु भएको छ, चाहे गिरिबन्धु टी स्टेट हो, चाहे ओम्नी यतिका कुराहरू होस्, यदि सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्यो अथवा चाहिँ तपाईँहरूले ठुलो दल बनाएर सरकारको नेतृत्व गर्ने मौका दिनुभयो भने यो जतिसुकै लुकाए पनि लुक्नेवालो छैन र यो सबै फाइल खोलेर सबैलाई ड्याङ्की ड्याङ कारवाही गरिन्छ भन्ने कुराले गर्दाखेरि के हुने भनेर अनि अलि होइन चोरहरूमाथि शङ्का भने जस्तै अहिले सत्ताधारी दलमा भएका दलहरूलाई एउटा खालको त्रास, त्यो शङ्का त्यो उत्पन्न भएको छ।
हजुर। हजुर।
त्यो
हजुर हजुर। जस्तो कि अब यति बेला रास्वपाभित्र पनि त आन्तरिक रूपमा अलिकति अप्राकृतिक किसिमको राजनीतिक चलखेल भयो भन्ने ढङ्गबाट नि व्याख्या भइरहेको छ। जस्तो कि रवि लामिछाने हिरासतमा गएपछि हुन त लामो समय पर्खियो रवि लामिछाने छुट्छ भनेर, तर अहिले रवि लामिछाने नछुटिसके पश्चात कार्यवाहक सभापतिको रूपमा अरू कसैलाई अर्यालजीलाई दिइसकेको अवस्था छ, डिपी अर्याललाई। त्यसै गरी डिपी अर्याल सभापति भएसँगै मुकुल ढकाललाई पुनः चाहिँ रास्वपाभित्र फर्काउने चलखेलहरू पनि सुरु भएको देखियो। यो गर्दा त कति बेला रवि लामिछाने जान्छन्, सिद्धिन्छन् र हामीले यहाँभित्र आन्तरिक चलखेल गरौँ भनेर केही समूह त पर्खिराखेका थिए कि भन्ने प्रश्न पनि त खडा भयो।
अहिले
के हो यो?
त्यो बाहिर मुकुललाई प्रयोग गर्नेहरू प्रयोगकर्ताहरू जो छन् तिनीहरूको चाहिँ थोत्रो आकलन हो त्यो, होइन?
हजुर, मुकुल आयो भने रास्वपालाई फाइदा कि घाटा त सर?
होइन, मुकुल जस्ता मान्छेलाई राष्ट्रसभामा अब कहिले एन्ट्री गराउने हुन्न, यो एकदमै जासुसी हो त्यो। अहिले एमाले काङ्ग्रेसमा परिचालित एउटा यो कुपात्र हो त्यहाँ। जब रविको विषयमा जब अघि पछि चाहिँ रविको आधार बलियो हुँदासम्म चाहिँ त्यति बेला त्यहाँ बसिराख्यो।
मुकुल ढकाल।
जब रविको विषयमा एमाले काङ्ग्रेसले प्रहार गर्न सुरुवात गरे, त्यही भित्रैबाट ऊ फायर भएर जुन किसिमको त्यो खालको गलत मानसिकताबाट रविमाथि हिलो छ्याप्ने र आन्तरिक चाहिँ नक्कली नक्कली चाहिँ त्यो खालको चाहिँ ऊ बनाएर फेक डकुमेन्ट बनाएर रविको विरुद्धमा चाहिँ अहिलेसम्म भूमिका खेलेर यो रविको छानबिनलाई लम्ब्याएको भनेको यसैले हो। अहिले यदि रवि लामिछानेको पार्टी अहिले स्वतन्त्र पार्टीभित्र साँच्चीकै राजनीति गर्ने व्यक्ति छन् र इमान्दारी व्यक्ति हुन् भने मुकुल ढकाल जस्ता मान्छेहरूलाई, यस्ता जासुसीहरूलाई रविको पार्टीमा फेरि सभापति के अरे यो उसको राजसभामा भित्र्याउनु भनेको यो एकदमै फेरि दुर्गन्ध मिसाउनु हो। त्यो भुल गरेर पनि मुकुल जस्ता मान्छेहरूलाई भित्र मिसाउनु हुँदैन, ल्याउनु हुँदैन।
जस्तो कि यति बेला त आन्तरिक रूपमा दबाब पनि बढिराखेको छ। मुकुल ढकालले भनेका कति कुराहरू यति बेला पब्लिक क्लिकमा परेका छन्, जनताले हो कि क्या हो भन्ने ढङ्गबाट हेरेका छन्। विशेष गरी मुकुल ढकालले म हुनजेल रवि लामिछाने बलियो हुन्छ भनेर पार्टीभित्रकै मान्छेले गेम खेलाएर खेलेर चाहिँ रविलाई म विरुद्धमा भड्काएर मलाई पार्टीबाट निष्कासन गर्ने काम भयो। त्यसैले गर्दाखेरि आज रवि लामिछानेलाई उनीहरूले नै जेल हाले भन्ने कुरा रह्यो। जस्तो कि त्यसलाई प्रमाणित गर्ने केही आधारहरू पनि देखियो। जस्तो कि संसदीय विशेष छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता शिशिर खनाल हुनुहुन्थ्यो, उहाँले नै रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर सिफारिसका सही गर्नुभएको थियो। त्यो हुँदै गर्दा त उसको कुरामा दम छ जस्तो नि त देखियो नि होइन। रविको दुश्मन चाहिँ मुकुल ढकाल होइन, पार्टीभित्रकै अन्य व्यक्ति हो कि भन्ने देखियो नि।
ए त्यो होइन, त्यो त्यो एकदमै त्यो एकदम फजुल कुरा हो त्यो।
हजुर
मुकुल ढकाल पार्टीभित्रको के हो भने एकदम जासुसी मान्छे हो, त्यहाँ खराब पात्र, परिचालित पात्र हो त्यो।
हजुर
उसँग भिजन दर्शन भन्ने कुरा केही पनि छैन। मान्छेले के बुझ्छन् भने डक्टर पास गर्दैमा त्यो सबै कुराहरू, डक्टर हुँदैमा सबै कुरा विज्ञ हुन्छन् भनेर भन्छन्। यो कुरा डाक्टर बाबुराम भट्टराईबाट बुझे हुन्छ। जब माओवादी हुँदासम्म डाक्टर बाबुराम भट्टराई जति बलियो थिए, छुट्टै पार्टी खोल्छु भनेर बाहिर गयो, अहिले आएर चाहिँ उनी चाहिँ एउटा सामान्य त्यो खोलाको माझी जस्तै भएको छन् तिनी। भनेपछि त्यो रवि के अरे मुकुल आएर राष्ट्रसभामा समस्या समाधान हुने कुरा पनि होइन। तर केही टिका लगाएका मान्छेहरू हिजो मुकुलबाट टिका लगाएर मुकुलले अहिले पदमा ल्याएका केही मान्छेहरूले भने होला नि, तर आम राजसभाका कार्यकर्ताहरू मुकुल ढकालप्रति कुनै सन्तुष्टि पनि छैनन् र उसलाई ल्याएर पनि पार्टी अगाडि बढ्छ भन्ने कुरामा कोही विश्वस्त छैन।
हजुर।
त्यहाँ
भनेपछि वास्तविक राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मुकुल ढकाल चाहेको छैन।
चाहेको होइन क्या। अहिले मुकुल ढकाल हेरेर राजसभा बनिया होइन क्या, रवि लामिछानेलाई हेरेर राजसभा बनिया हो नि त त्यहाँ त होइन।
हजुर रवि मात्रै हो त राजसभाको स्वरूप।
होइन त कम्तीमा के छ भने कम्तीमा क्रेज त उसले बनाएको थियो नि त त्यहाँ त, राजसभाभित्र क्रेज त बनाएको थियो नि त।
बनाएको थियो, त्यो कुरा चाहिँ हो है।
क्रेज बनाएको कारणले गर्दाखेरि अहिले जति उसको नेतृत्व पार्टी बिग्रे पनि नेतृत्वको चाहिँ दोष हुन्छ, पार्टी बने पनि नेतृत्वकै त्यो के हुन्छ भने त्यो एउटा हिस्सेदारी त्यहाँ सेयर लिने कुरा हुन्छ।
हजुर हजुर
यसको मेन सेयर लिने कुरा चाहिँ रवि लामिछाने हो। त्यो भएको कारणले गर्दाखेरि मुकुल बरु गएकै राम्रो भएको छ क्या बाहिर, होइन? किनभने अहिले सजिलै तरिकाले डिपी अर्याललाई चाहिँ के बनायो त्यहाँ सभापति बनाउने कुरा भयो।
हजुर
अब अहिले आएर एउटा संसदीय दलको नेतामा अब सोडिङ वाग्लेको कुरा पनि आइरहेछ त्यहाँ। एउटा ढङ्गले त्यहाँ चाहिँ शक्ति सन्तुलनको कुराहरू भित्र बसेर पनि उसले जुन पार्टीलाई चलाउने सञ्चालन गर्ने यो गर्दा होला भनेर भित्रबाट पनि उसले आइडिया दिइरहेछ नि त।
रविले। तर भोलि अहिले तपाईँले भन्नुभएको छ शक्ति सन्तुलनको लागि अहिले पार्टीभित्र विभिन्न किसिमका आन्तरिक चर्किलहरू होइन, ठिक छ।
तर उसले के मुकुल जस्ता मान्छे ल्याउनु हुँदैन अहिले केही
अहिले जो सोडियम वाग्ले हुनुहुन्छ, डिपी अर्याल जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले शक्ति सन्तुलन गर्नुभयो। तर भोलि रवि लामिछाने जेलबाट निस्किएपछि हिजो जुन इज्जत थियो पार्टीले त्यही इज्जत दिन सक्ला त रविलाई?
होइन, पहिले होइन त्यस्तो होइन।
उनी धरौटीमा त छुट्नेछन्, अथवा भोलि उनले न्याय पाएर क्लिन चिट लिएर निस्किँदै गर्दाखेरि अब त्यो हुन्छ त यहाँ?
यहाँ त्यो त अहिले उहाँ बाहिर निस्किने बित्तिकै सफाइ हुने बित्तिकै भोलि सभापति भनेकै को हो? रवि लामिछाने नै हो। किनभने अर्को महाधिवेशन त भइसकेको छैन नि त, यो त पार्टी स्थापनाकै अवधिमा छ, त्यहाँ महाधिवेशन भइसकेको छैन।
हजुर
नभएको अवस्थामा के त भने फेरि उनले सफाइ आएर पाएर आयो भने पनि संसदीय दलका नेता पनि तिनै हुन्, सभापति पनि रवि लामिछाने हुन्।
हजुर
तर अहिले के हो भने छानबिनको प्रक्रियामा भएको र लामो समय काम कारवाहीमा अलिकति अवरोध भएको कारणले गर्दाखेरि अब अहिले कार्यवाहक सभापति डिपी अर्याललाई तोके, तर अब चाहिँ पछि चाहिँ संसदीय दलको नेता छोडिङ वाग्लेको कुराहरू आइरहेको छ। यो सबै हिसाबले गर्दाखेरि अहिले रवि नहुँदाखेरि पनि त एउटा ढङ्गले चाहिँ भित्रबाट बसेर पनि पार्टी एउटा सल्लाहमा चाहिँ अगाडि बढिराखेको छ नि त।
हजुर।
तर मुकुल ढकाल भएको भए के भन्थ्यो भने यता पनि खेल्ने उता पनि खेल्ने, उनी जासुसी हुन्थे होइन।
जस्तो कि सर, अब रवि लामिछाने निर्दोष हुन् या दोषी हुन् त्यो समयले बताउला होइन।
बताउला।
अब अहिले आज एउटा आदेश मात्रै हुने हो, आदेश मात्रै हुँदैछ, त्यो आफ्नो प्रक्रियामा छोडिदिउँ, आज अथवा भोलिसम्ममा होला, आजै हुन्छ भन्ने पनि छैन। खैर जेसुकै होस्, तर रवि लामिछाने यदि दोषी होइन, निर्दोष रहेछन् भनेर भोलि निक्लियो भने उनको यो सामाजिक प्रतिष्ठाको यो किसिमको अहिले जुन मानसिक रूपमा यातनाहरू भोगे, यसको जिम्मेवारी चाहिँ कसले लिने? सरकारले लिने कि कसले लिने? यसमा के हुन्छ कानुनी प्रावधानहरू?
अहिले यसको जवाब जनताले दिन्छन्, यसको जवाब जनताले दिन्छन्।
उसले क्षतिपूर्ति
अहिले सरकारले जुन सुशासनको नाममा जुन किसिमको त्यो एउटा रवैया गर्यो नि, त्यो जनताको नजरमा एकदम घिनलाग्दो चरित्र छ क्या। त्यही प्रकृतिका घटनामा भएका आफ्ना मान्छे बचाउनु र रविलाई फसाउने कुरा चाहिँ जुन गरियो नि, त्यो सिनले के छ भने जनता, बौद्धिक सर्कलका व्यक्तित्वहरूले अहिले के बुझ्यो भने सरकारले सुशासनको नाममा पूर्वाग्रही साट्यो, रविलाई आफ्नो बचाएर रविलाई फसाउने जुन काम गर्यो यो राम्रो काम गरेन भन्ने कुराले गर्दाखेरि अहिले सरकार नै सङ्कटमा छ। त्यहाँ तपाईँले उपनिर्वाचनमा त्यही जनताकै झापड त उपनिर्वाचनबाट पनि पाए, यो चाहिँ दुई तिहाई हाराहारीमा रहेको काङ्ग्रेस एमालेको चाहिँ सरकारमा भएका पार्टीहरूले होइन, जनताले त झापड त उपनिर्वाचनमा दिए नि त, अब 84मा त झनै झापड दिन्छन्।
हजुर
यो स्थितिले गर्दाखेरि के छ भने भोलि अरू आफू अपराध गर्ने अरूलाई दुःख दिने कुराले त त्यसको थप परिणाम त काङ्ग्रेस एमाले त भोलि भोग्छन् नै।
तपाईँले हजुर हजुर
रवि सफाइ पाएर आए, भोलि संसद भयो, भोलि मन्त्री होला, अर्को भएपछि त तर भोलि त फाइलको कुरा त रोकिँदैन, फेरि अगाडि त बढ्छ। त्यहाँ फाइल खोलिँदै जाँदाखेरि जो अपराधी हो नि त्यो फस्छ।
हजुर रामप्रसादजी, जस्तो कि रामप्रसादजी तपाईँले यो भन्दै गर्दाखेरि यति बेला सरकारको स्थायित्वको विषयलाई लिएर बडो गम्भीर प्रश्नहरू उठिराखेका छन्। अब एमाले काङ्ग्रेसको जुन सम्झौता बनेको थियो त्यो सम्झौता टुट्ने कुराहरू आइराखेको छ, सरकार ढल्ने कुराहरू आइराखेको छ। त्यो हुँदै गर्दाखेरि एमाले र काङ्ग्रेस फुटे बिचमा आन्तरिक मनमुटावहरू भयो भने माओवादी अथवा रासोपा बिना सरकार बन्ने स्थिति अहिलेको अवस्थामा छैन। यहाँसम्म कि माओवादी मात्रै त्यहाँ गएर मिल्ने हो भने नि चाहिँ यहाँ सरकार बन्ने अवस्था छैन, काङ्ग्रेस अथवा एमाले छुटिन बित्तिकै। त्यो हुनाले रासोपाको नि आवश्यकता पर्ने अवस्था देखियो। कतै अब रासोपासँग मिल्नको निम्ति पनि अब आफ्नो सरकार बचाउनको निम्ति केपी ओलीले अथवा शेरबहादुर देउवाले, आज सरकारमा यिनीहरू दुवै छन्, यिनीहरूले नै मिलेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भोलिको दिनमा हामीसँग पार्टीमा सहकार्य गर्छौ भने हामी तिमीलाई आज निकाल्छौँ भन्ने ढङ्गबाट यहाँ बार्गेनिङ गरेर निकाल्ने कुरा पनि त हुनसक्छ नि, त्यो सम्भावना छ यसमा? म एउटा साधारण जनता भएर प्रश्न गरेँ सर।
यो कुरामा अब यो किनभने शक्ति सन्तुलन मैले अघि भने यो जालसाजपूर्ण तरिकाले भएकै कारणले गर्दाखेरि अब यसको चाहिँ नैतिक जिम्मेवारी सरकारमा लिनुपर्ने र नैतिक सङ्कट भोग्नुपर्ने स्थिति यहाँ देखियो नै। तर यसलाई चाहिँ सरकारमा शक्ति सन्तुलन फेरि बढाउनुको लागि होइन, भोलि रवि लामिछाने त्यो यो छानबिनको प्रक्रियाबाट भोलि बाहिरबाट छलफल गर्ने छानबिन गर्न सघाउने अवस्थामा पऱ्यो भने त भोलि के हुन्छ भने रविको पार्टी त अरू त सांसद त छन् अरू पनि त होइन, र भोलि चाहिँ त्यो खालको चाहिँ रविको कुरालाई पनि घटनालाई पनि व्यवस्थापन गर्ने गरिकन अब भोलि त्यो भयो भने त एमाले बाहिर बस्ने अवस्था बन्छ।
हजुर हजुर
त्यो भयो भने त काङ्ग्रेस माओवादी लगायतको यिनीहरूको एउटा सरकार बन्ने अवस्था भयो भने त त्यो व्यवस्थापन सहित नै अगाडि बढ्छ क्या। रविलाई बाहिर राखेर चाहिँ सरकार बन्दैन, यो तपाईँले भने जस्तो यथार्थ कुरा हो।
हजुर
रविलाई पनि त भोलि समेट्नै पर्छ सरकारमा ल्याउनुको लागि,
रवि बिना अहिले कुनै पनि एमाले पनि सरकार बनाउन सक्ने अवस्था छैन, काङ्ग्रेसले पनि सरकार बनाउन सक्ने अवस्था छैन।
काङ्ग्रेसले पनि बनाउने अवस्था छैन त्यहाँ होइन।
त्यो हुनाले रविको अपरिहार्यता त सरकारमा छ। जुनसुकै पार्टीले आफ्नो एकदम मिनिमम कोटा पुर्याउनको निम्ति पनि त्यसको निम्ति रवि लामिछाने चाहियो। रवि लामिछानेले अब जेलमा बसेर समर्थन गर्ने अवस्था छैन, पार्टीले पनि त्यो सरासर चाहिँ उनीहरूलाई विश्वासको मत दिने अवस्था छैन। त्यो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू त लामो समयदेखि रविलाई छुटाउनको निम्ति पहल कदमी गरिराखेका छन्, लबिङ गरिराखेका छन्, वार्ता संवाद गरिराखेका छन्।
वार्ता संवाद गरेका छन्, आन्दोलन गरिरहेका छन्,
त्यो हुनाले यो चरणमा चाहिँ एमाले प्रस्ताव राखे पनि काङ्ग्रेसले प्रस्ताव राखे पनि रविलाई पहिला बाहिर ल्याउँ भन्ने ढङ्गबाट उनीहरूको पनि त प्रस्ताव रहला नि, होइन र?
त्यो पनि हुनसक्छ। तपाईँले सही विश्लेषण गर्नुभयो, यो मेरो विश्लेषण पनि त्यही हो, अहिलेको घटनाको विश्लेषण पनि त्यही हो।
त्यो भयो भने त रवि छुट्ने सम्भावना झन् प्रबल हुने भयो।
अब एमाले र काङ्ग्रेसभित्र अहिले टकराव त देखियो नि त, उनीहरूले आफैले बनाएको सात बुँदे सम्झौता उनीहरूले चाहिँ के भयो त्यो कार्यान्वयन हुन सकेन।
हजुर
अब चाहिँ कार्य सम्पादनको हिसाबले एमाले गृहमन्त्रीमाथि प्रश्न उठाएर काङ्ग्रेसभित्रका प्रकाश मान सिंह लगायतमाथि प्रश्न उठाएर यहाँ अलिकति राम्रो काम भएन भन्ने आयो, प्रधानमन्त्रीलाई असहयोग भन्ने आयो। तर काङ्ग्रेसले के भन्यो भने एमाले प्रधानमन्त्रीले जहाँसुकै हात हालिदिने, जे मन लाग्यो गरिदिने, काङ्ग्रेससँग सल्लाह नलिने आदि इत्यादि गर्ने, यो चाहिँ हाम्रो सात बुँदे सहमति भन्दा पनि यो निरङ्कुश तरिकाले अगाडि बढेको भन्ने कुराले गर्दाखेरि यो सरकार नै असफल बनाउने यो प्रधानमन्त्रीबाट यो गैर जिम्मेवारी कार्यहरू भयो भन्ने हिसाबले यतातिर काङ्ग्रेस पनि चिडिएको छ। यो सबै हिसाबले गर्दाखेरि काङ्ग्रेस र एमाले एक ठाउँमा रहने अवस्था न्यून छ।
न्यून छ,
राष्ट्रपा लगायतका साना पार्टीहरूलाई जोड्दै जाँदाखेरि त राष्ट्रपा विकल्पको रूपमा भएको कारणले गर्दाखेरि यो एउटा तपाईँले अघि भने जस्तै रविलाई पनि बाहिरबाट बाहिर निकालेर बाहिरबाट छानबिनको उसमा राख्ने गरेर त्यो खालको प्याकेजमै सहमति गरेर त्यो खालको एउटा सरकार चाहिँ बन्न सक्छ त्यहाँ।
बन्न सक्छ। आजसम्म प्रहरीको हिरासतमा रहेका रवि लामिछाने एमाले काङ्ग्रेसले ठग ठग भनेर गाली बेइज्जती गरिराखेको रवि लामिछाने सम्भवतः भोलि पर्सिको दिनसम्ममा गृहमन्त्री बन्यो भने अब अचम्म नमान्दा पनि हुन्छ, होइन? सरकारले त्यो बचाउनको निम्ति।
अब यो होइन, यो के भयो भने अब दुईटा विकल्प छ। अब ठुलो सरकार, अब यहाँ त्यो काङ्ग्रेसले समर्थन फिर्ता लिनु बित्तिकै टकराव भयो, काङ्ग्रेसले समर्थन फिर्ता लिनु बित्तिकै फेरि 30 दिनभित्र के हुन्छ, काङ्ग्रेसको ठुलो दल हो जो त्यसैलाई गर्छ, कुरा बुझ्नु भएन।
हजुर।
अनि त्यो भयो भने काङ्ग्रेसले को कोलाई समेटेर लैजाने भन्ने कुराहरू हुन्छ। एमाले काङ्ग्रेसले नेतृत्व उसले राष्ट्रपतिले काङ्ग्रेसलाई ठुलो दललाई दियो भने फेरि आएर एमाले बाहिर बस्छ। अब माओवादीले अब साथ दिने कि नदिने भन्ने आउला, राष्ट्रपाले साथ दिने कि नदिने भन्ने आउला। यदि कसैले पनि साथ दिने अवस्था बनेन भने त्यो फेरि कहाँ जान्छ, फेरि चाहिँ आएर मध्यावधितिर जाने खतरा हुन्छ संसद विघटन गरेर, होइन।
पक्कै पनि, पक्कै पनि।
यदि होइन भने त सायद यो 5 वर्ष फेरि पुर्याएर जाने हो भने त एमाले बाहिर बस्ने बित्तिकै त रवि लगायतका साना दलहरूलाई नल्याइकन सुखै छैन। यो भएको कारणले पनि के छ भने कि त रविलाई बाहिर निकाल्ने गरिकन प्याकेजमा सहमति बनाएर सरकार बन्छ, कि त चाहिँ काङ्ग्रेसले नेतृत्व हातमा लिने, अब एमाले बाहिर बस्ने र फेरि चाहिँ कसैले साथ दिएन भने फेरि चाहिँ संसद विघटन गरेर मध्यावधिमा जाने खतरा पनि बन्न सक्छ। यी घटनाहरू चाहिँ यो दुईमध्ये एउटा घटना केही बन्छ, तर यो अहिलेको यो सरकार चाहिँ लगभग लगभग चाहिँ ढल्ने स्थितिमा छ केपी ओलीको निरङ्कुश कार्यशैलीको कारणले।
हजुर। जस्तो कि अहिले रवि लामिछाने छुटिहाल्यो भने भर्खरै मैले उठाएका प्रश्नहरू विपक्षीहरूले उठाउने ठाउँ बन्ला कि नबन्ला? जस्तो कि कतिले त रविलाई मन पराउँदैनन्, राजनीतिक दलमाथि आस्था नराखिकन पनि स्वतन्त्र ढङ्गबाट रवि लामिछानेको विरोधमा पनि छन्। यदि रवि लामिछाने उठ्यो भने भर्खरै मैले उठाएका प्रश्नहरूमध्येबाट कुनै प्रश्न अहिले सरकार ढल्ने अवस्था आयो, एमाले काङ्ग्रेसले उनी अपराधी हुँदाहुँदै उनले गल्ती गरेको अपराधलाई लुकाएर, उनको ठगीलाई लुकाएर राजनीतिक सौदाबाजीमा भागबन्डामा चाहिँ रवि लामिछानेलाई छुटाए भनेर भनिदिए भने त्यो शब्दले न्याय पाउँछ कि पाउँदैन? यदि रवि छुट्यो भने एउटा कारण त त्यो पनि बन्ने अवस्था रह्यो नि।
अब त्यो कारण अब सरकारकै कारण भन्ने कुरा पनि एउटा देखिने अवस्था देखियो, तर मूल गरिकन यो कानुनी प्रक्रियाको पाटोलाई पहिलो प्राथमिकतामा हेर्नुपर्छ।
हजुर।
अहिले यो प्रहरीले दिएको चाहिँ पछिल्लो प्रतिवेदन र अहिले न्यायाधीशहरूको वकिलहरूको व्यापक समर्थनलाई हेर्दाखेरि त रविको एउटा कारण त्यहाँ पनि एउटा माहौल बन्दैछ।
भन्दैछ रविको पक्षमा मुद्दा लड्छु भनेरै मात्र पनि 50 जना भन्दा बढीले त्यहाँनिर हेर्नुहोस् त वकालतनामा दर्ता गरेको अवस्था देखियो।
अर्को माहौल सरकार गरेको देखियो त्यहाँ,
अदालतले समय धेरै जान्छ भनेर जम्मा 7 जनाले मात्र बहस गरिदिनुहोस्, धेरैजना नगर्नुहोस् भनेर भन्नु परेको अवस्था छ। हेर्नुहोस् त।
त्यस्तो अवस्थामा पुग्यो। अर्को कुरा के छ भने सरकार फेरबदलको माहौलले पनि एउटा अनुकूल बनाएको कारणले गर्दाखेरि एउटा अनुकूल बनाएको छ क्या, रविको लागि पनि अनुकूल बनाएको छ।
हजुर।
हामीले बेकारमा प्रवाह गरेर साटो जनताले यो कुरा बुझ्यो, हामी झन् नाङ्गियौँ। अब काङ्ग्रेस एमालेको साथ बुँदा पनि पुरा हुन सकेन, संविधान संशोधनको कुरा पनि अलि राम्रोसँग पुरा हुन सकेन। अरे सात बुँदा पनि क्लियर नभएपछि काङ्ग्रेस एमाले एकअर्कालाई दोषारोपण गर्दै तेरा कारणले हामी बदनाम भयौँ भन्ने एक, तेरा कारणले बदनाम हामी भयौँ भन्ने एक, काङ्ग्रेस एमाले भित्रको टकरावले गर्दाखेरि कोल्टो फेरिने स्थिति बन्या हुनाले रविको लागि पनि एउटा के भने एउटा त्यो अवसरमा एउटा न्याय फैसलाको एउटा अवसर बन्न सक्छ भन्ने एउटा अर्को प्रमाण हो यो।
भनेपछि हजुर, भनेपछि रवि लामिछानेका समर्थकहरूलाई चाहिँ यो सरकार अहिले अस्थिर भनेर रवि छुट्ने जनसम्भावना प्रबल बनेको देखियो। एउटा फाइदा भयो नि त राजसभालाई, होइन?
होइन, यो दुइटै देखियो नि त, मैले दुइटै भने नि त, कानुनी प्रक्रियामा पनि आधार बलियो नै देखियो, अनि आएर सरकार फेरबदलको सिनलाई हेर्दाखेरि पनि त यहाँ त आधार बलियो देखियो।
हजुर, बलियो देखियो।
यो सबै हिसाबले गर्दाखेरि यो प्रबल सम्भावना के देखियो भने रवि अब भित्र होइन बाहिरै बस्ने अवस्था चाहिँ देखियो त्यहाँ। अब एमाले एउटा अब आज यिनीहरूको त्यहाँ एउटा सचिवालय बैठक बस्दैछ, केन्द्रीय बैठकको तयारी चाहिँ अब हामी के गर्ने त होइन, संसद विघटन र मध्यावधिलाई गर्ने कि होइन, अर्कोतिर आएर त्यसपछि गएर अब अर्को के गर्ने त, होइन भन्ने बारेमा यिनीहरूको छलफल हुँदैछ कि संविधान संशोधनको लागि एउटा कि बृहत माहौल बनाएर जाउँ, संविधान संशोधनको इच्छा पुरा भएन भने, एमालेको इच्छा पुरा भएन भने हामी प्रतिपक्षमा बस्ने यिनीहरूलाई देखिरहेका भन्ने तरिकाले पनि जाने कि भनेर अब एमालेको पनि निर्णय हुन्छ।
हजुर। हजुर। भनेपछि त अब हजुर, भनेपछि अब देशमा त मध्यावधि चुनावको आवश्यकता पो देखिन थाल्यो त एक हिसाबले हेर्ने हो भने, होइन?
अब यो आवश्यकता त यो अब यो अस्थिर राजनीति, अस्थिर यो सरकारको अवस्थालाई हेर्ने हो भने कति बेला सरकार बन्छ र कति बेला सरकार ढल्छ भन्ने कुरा मान्छेलाई बुझ्नै गाह्रो भयो क्या यहाँ त होइन। संसद किनबेचका कुराहरू हुने भए, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हस्तक्षेपका कुराहरू भए, आन्तरिक रूपमा चाहिँ स्वार्थको कुरा, आन्तरिक राजनीतिको स्वार्थको कुराहरूलाई हेर्ने हो भने यो अस्थिर जुन सरकार जो छ, अस्थिर राजनीति अहिले जो छ, त्यसको लागि त माओवादीले योभन्दा अगाडिको थायी कमिटी बैठकमा तपाईँले निर्णय गरेको तपाईँले थाहा पाउनुभयो। अब थायी सरकारको लागि र दिगो विकासको लागि नेपालमा चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक अबको विकल्प हो भन्ने कुरा चाहिँ अहिले जुन विकल्पको रूपमा अगाडि सार्यो त्यसको मूल कारण त्यही हो। अस्थिर राजनीतिलाई स्थिरतामा लैजान, देशलाई विकास र समृद्धि र सुशासनतर्फ चाहिँ एउटा त्यसको डेभलप गर्नको लागि माओवादीले यो मुद्दा सार्नुको मुख्य कारण त्यही हो। नत्र यो चाहिँ अस्थिर राजनीति कति बेला सरकार बन्छ, कति बेला सरकार ढल्छ भन्ने कुरा यो सरकार ढल्ने र चाहिँ खेल्नेतिर मात्रै समय बर्बाद भयो हुनाले अबको विकल्प यही हो भन्ने कुरामा चाहिँ कार्यकारी प्रमुख, जनताबाट निर्वाचित कार्यकारी प्रमुखको आवश्यकता खट्किएको कारण यही हो।
अन्तमा हाम्रा कुराकानी सुनिराख्नु भएको आम दर्शकहरू, रवि लामिछानेका समर्थकहरू, शुभचिन्तकहरू पनि हुनुहुन्छ। विभिन्न किसिमका चिन्ता, विभिन्न किसिमका शङ्का उपशङ्काहरू छन्, उहाँलाई के भन्न चाहनुहुन्छ त सर आज कार्यक्रमबाट?
अब जनता अब हिजोको जस्तै दलहरूले केही पनि गरेन भन्ने, तर तिनै दलहरूलाई चाहिँ दुध भात मासु पैसाको नाममा अब भोटमा बिक्री हुने काम अब आम जनताले बन्द गर्नुपर्छ भन्ने कुरा म पहिलो सुझाव दिन चाहन्छु।
हजुर।
दोस्रो कुरा, नेपालमा 2007 सालदेखि अहिलेसम्मका आउने प्रक्रियासम्म यो देश बिगारेको भनेको एमाले काङ्ग्रेसले नै हो, होइन? कहिले राजासँग सम्झौता गरेर, कहिले बाहिर बसेर, कहिले देशका नदीनाला बेचेर, कहिले चरम भ्रष्टाचार गरेर देशलाई डुबाउने, देशलाई कङ्गाल बनाउने, देशलाई अस्थिर बनाउने, कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीलाई नस्वीकार्नु अनि संसद किनबेचनमा चाहिँ समय बिताउने कुराले गर्दाखेरि यो अस्थिर राजनीतिलाई अब स्थायित्व दिनुको लागि जनता एकचोटि के हिम्मत गर्नु पर्यो भने प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको लागि आवाज उठाउनु पर्यो। अहिलेसम्म जनतालाई धोका दिने, जनतालाई दुःख दिने, जनतालाई भ्रमालुट मचाउने, जनतालाई ऋणमा थुपार्ने, देशका नदीनाला बेच्ने अब यी नेताहरूलाई भोट माग्न आयो भने यिनीहरूलाई बहिष्कार गर्नुहोस्। र अब अहिले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको परिवर्तित शक्ति नेकपा माओवादी केन्द्रले दलितको छोरो महिलालाई, जो दलितलाई विशेष अधिकार दिएर, जनजातिलाई विशेष अधिकार दिएर जो आयो त्यो अधिकारको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, धर्मनिरपेक्षताको रक्षासहित अब देशमा स्थायी विकास र समृद्धिको लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र अनि पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि अब जनताले मानसिक सहित तयारी हुन र अब पुराना दलहरूलाई बहिष्कार गरेर नेकपा माओवादी लगायतका नयाँ अनुहारहरूलाई अब यो देशको नेतृत्वमा ल्याउने कुरामा चाहिँ जनता जाग्नुहोस् भन्ने सबैमा अपिल गर्न चाहन्छु।
हस् सर, समय दिनुभयो, समय समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।